That's a man, I was all up there and I'm having great days. Just like all the time. So man, time check गरौँ भन्नुपर्दाखेरि it's 7, 7 बज्यो रातिको। सो म्यान, देख्न सक्नुहुन्छ यो चाहिँ दसैँको लागि है। अहिले चाहिँ दसैँ चलिरहेको छ कि, दसैँको लागि यो सबै है छुट गरेको छ, मतलब यो नगरपालिकाहरूले, नत्र यहाँ यस्तोमा बाटोमा चाहिँ राख्न मिल्दैन कि, खास गरी मिल्न चाहिँ मिल्दैन होइन, तर यो दसैँ टाइमभरि चाहिँ अब दिइरहेको छ। त्यही भएर look at the crowd dude, it's like fucking hell dude. So man, उतासम्म है पुरै छ कि, पुरै पुरै राखिरहेको छ कि मान्छेहरूले सामान। तर ठिकै हो, यस्तो चाहिँ ठिकै हो, किन भनेर भन्दाखेरि होइन सामान होइन आफूले चाहेको जस्तो अब यदि पैसा अब पैसावालाहरूलाई चाहिँ अब केही त्यस्तो फरक पर्दैन होइन, बट पैसा नहुनेलाई चाहिँ यो भनेको एकदमै टाइप अफ गोल्डन मोमेन्ट हो कि। सो म्यान, सबै सामान होल टु होल सामान पाइन्छ कि, होल टु होल सामान सब, जुत्तादेखि लिएर प्यान्ट ट्राउजर होइन, अनि यो बेल्ट, अनि त्यसपछि ज्याकेट, टी सर्ट, अनि त्यसपछि सबैकै अब ब्यागहरू, कट्टुहरू, भित्रको कट्टुहरू होइन, अनि त्यसपछि मोजा, अनि क्यापदेखि लिएर सबै सबै यो हातमा लाउने त्यो अर्नामेन्ट्सहरू, अनि त्यसपछि यस्तो पनि मजा आउँछ देख्न सक्नुहुन्छ, खानेकुराहरूदेखि लिएर सबैकै सबै सबै खेलाउने कुराहरूदेखि लिएर होइन सबै पाइन्छ कि, सबै सबै सबै। सो यो चाहिँ राम्रो हो, किन भनेर भन्दाखेरि यिनीहरू चाहिँ सबै होइन सस्तो पनि पाइन्छ कि, त्यस्तो महँगो चाहिँ पर्दैन है, सस्तो पनि पाइन्छ। अनि फ्रुटहरू पनि रहेछ साइडमा। सो म्यान, म चाहिँ अहिले फर्किँदैछु है, I am returning home right now. पानी पर्ला जस्तो छ, गड्याङ गुडुङ गरिरहेछ माथि। सो म्यान, यहाँ चाहिँ लस्सी है, यहाँ चाहिँ तरकारीहरू सब छ। मलाई चाहिँ आज एउटा ऊ किन्नु थियो कि, मलाई चाहिँ लेमन किन्नु थियो आज, त्यही भएर म यो बाटो आएको, नत्र एक्चुली म भन्नुपर्दाखेरि यो बाटो चाहिँ हिँड्दिनँ कहिले पनि। तर यस्तो बाटोमा चाहिँ ठुल्ठुलो कारहरू चाहिँ लिएर नहुने हो कि, यिनीहरूले गर्दाखेरि यति धेरै जाम हुन्छ होइन, यति धेरै गाह्रो हुन्छ हिँड्नलाई यहाँ मान्छेहरूलाई। सो म्यान, साग, this is साग बेबी। अनि यो पर्फ्युमहरू सबै छ है, कागती पनि रहेछ, तर यतातिर पाउँछ होला, उता अगाडितिर पाउँछ होला, तर सायद पाउँदैन होला, अगाडि त्यतातिर चाहिँ छैन है, हुँदैन है। यति नै हो तरकारीहरू सब्जीहरू राख्ने भनेको यति यही एरियामा मात्र हो, त्यही भएर म यतैबाट किन्छु है जता भए पनि। यहाँ चाहिँ अलिकति कस्तो कस्तो लाग्यो, अलिकति छुट्टै छुट्टै लाग्यो, त्यही भएर त्यहाँ चाहिँ म किन्दिनँ। यहाँ देख्न सक्नुहुन्छ हाँस हो, हाँस। कसरी अङ्कल यो एउटाको? 1600। अनि कुखुरा नि 2500। लोकल हो, ए त्यही भएर महँगो। सो म्यान, अनि यता चाहिँ च्याउ देख्न सक्नुहुन्छ है, कागती चाहिँ यहाँ रहेछ, मलाई चाहिँ कागती चाहिरहेको थियो। दिदी कागती कसरी हो?
पाउको 40।
पाउको 40, एक पाउ राखिदिनु न।
कम खानुहुन्छ?
अँ म छान्छु, मलाई छान्न चाहिँ आउँदैन अलिकति है, कस्तो कस्तो राम्रो हुन्छ यस्तो हो। मैले छान्नु पर्ने हुन्छ है, मैले चाहिँ अहिलेसम्म छानेको छैन, त्यही पनि म हेरौँ अब सकेसम्म राम्रै छान्ने कोसिस गर्छु, अलि राम्रो छानिदिनु न है, मलाई चाहिँ थाहा छैन कि। सो 40 रुपियाँ रहेछ, खुर्सानी पनि छ यहाँ बब्बाल। यो चाहिँ लास्टतिर हुन्छ, पिरो हुन्छ यो चाहिँ, हुन्छ हुन्छ राखिदिनु न ल न पैसा।
45को हुन्छ भाइ। यो पाउको 40।
यो पनि पाउको 40 रे, खुर्सानी हो, यस्तो पिरो हुन्छ है। सो म्यान, ऊ त्यहाँसम्म चाहिँ तरकारी नै तरकारी छ कि, जे होस् नाइटको कति 11 बजीसम्म चाहिँ यहाँ मार्केट चलिरहेको छ है, सस्तोमा पाइन्छ यहाँ सामानहरू, तपाईँहरू पनि आउन सक्नुहुन्छ किन्नलाई। सो म्यान, धन्यवाद दिदी। सो मैले चाहिँ किनेँ है, पैसा चाहिँ मैले लिइसकेँ रिटर्न। सो अब चाहिँ म फर्किन्छु डाइरेक्टली, किन भनेर भन्दाखेरि कुखुरा, बाइक, गाडी, साइकल, चङ्गा, कत्रो ठुलो चङ्गा यार, धनियाँ पनि क्या बवाल, कत्रो ठुल्ठुलो धनियाँ कि है दिदी।
दिदीले क्या हेरेर, तर यहाँ पैसा चाहिँ कमाइ हुन्छ, लास्ट कमाउँछ क्या मान्छेहरूले। किनभने यो एरियामा भनेको होइन तपाईँको बिहानको 5 बजीदेखि लिएर रातिको 11 बजीसम्म चलिरहेको छ कि मार्केट, यत्तिकै चलिरहेको छ यार। यो यति धेरै मान्छे आउँछ, यति धेरै मान्छे हिँडिरहेको छ होइन, सबले किन्छ फेरि नकिन्ने होइन, सब सपिङ गर्न आएको हुन्छ क्या यहाँ मान्छे। 5 बजीदेखि लिएर रातिको 11 बजीसम्म चाहिँ सपिङकै लागि हो क्या मान्छेहरू सब यत्तिकै हावामा चाहिँ यहाँ कोही आउँदैन कि। यो असन एरिया हो है काठमाडौँको। सो म्यान यस्तो छ कन्डिसन। आज म छुट्टै बाटो जान्छु, तर यो बाटो पनि राम्रो बनाएको छ अहिले, गन्ड्याङ गुन्डुङ छैन कि, पिच छ बाटो। सो यति भन्दा म यो पैसा चाहिँ भित्र हाल्छु है। Till then I'll see you in the next video. आकाश पनि गडाङ गुडुङ गरिरहेछ सर, पानी पर्ला जस्तो छ, पानी पर्छ आज, पानी परे पनि हुन्थ्यो किनभने राति यति धेरै लामखुट्टेले टोक्छ कि यति धेरै, होइन त बाबु? हो है, हाँसो मात्र बोल्दैन यार, बुझ्यो कि बुझ्यो त्यसले। कुकुरहरू कहाँ सुत्यो? कुकुर हो गाडीमा सुतिरहेको छ। फकमा जे हुन्छ नेपालमै हुन्छ कि कसम चाहिँ। सो मैले चाहिँ यो पैसा राख्छु है, हातमा यत्तिकै बोकेर हिँडिरहेको छु म, त्यही भएर म पैसा राख्छु। अरू भन्दा पनि तरकारी पनि किन्न त छ है, तरकारी पनि किनौँ क्या हो, यता किन्यो भने चाहिँ सस्तो हुन्छ कि, यता किन्यो भने सस्तो हुन्छ, उता अरू ठाउँतिर किन्यो भने चाहिँ घरको छेउछाउतिर किन्यो भने चाहिँ महँगो हुन्छ। यो फुच्चेको र मेरो चाहिँ कम्पिटिसन चलिरहेको छ, भाग्यो भाग्यो, दौडो दौडो। सो म्यान अनि मैले चाहिँ के भनेर भनिरहेको थिएँ भने घरतिर किन्यो भने चाहिँ पाउनु त पाइन्छ, तर फ्रेस पनि हुँदैन होइन, महँगो पनि पर्छ कि। यतातिर किन्यो भने चाहिँ फ्रेस पनि हुन्छ होइन, प्लस सस्तो पनि हुन्छ, महँगो पनि हुँदैन I mean. So यति भन्दै I C you. अब चाहिँ पैसा राख्नै पर्ने हुन्छ, मैले यत्तिकै हातमा बोकेर हिँडेको छु। I see you next video. Stay safe, stay blessed, dream life baby. So man, life rocks.